जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्ते विशालजी।
तपाईँहरूलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँहरूले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हुन्छ।
तपाईँबाटै सुरु गरेँ, कसरी चिन्नुहुन्छ?
हस्, भदोक 26 एउटा बुवाको सपना साकार गर्न आएको अक्षराको निर्माता भनेर चिन्छु।
तपाईँले कसरी चिन्नुहुन्छ?
अहिलेलाई आफ्नो अक्षराको निर्माता भनेरै चिन्छु।
अक्षराको निर्माता भनिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ अक्षराबाट परिचित हुँदै गर्दाखेरि?
त्यो त धेरै खुसीको क्षण हो नि। अक्षरा भनेर अब दर्शकवृन्दहरूले मलाई अक्षराको निर्माता भनेर चिनिदिनु भयो भने जति सक्दो धेरै दर्शकहरूको माझमा अक्षराको निर्माता भनेर चिन्न पाइयो भने त्यो जस्तो खुसीको क्षण के होला र। एउटा राम्रो फिल्म बनाएर दिने मेकर हुन पाइयो भने त्यो जस्तो दर्शकलाई कसलाई त्यो 2 घन्टा 15-20 मिनट कति हुन्छ त्यहाँ बसेर दर्शकले त्यो इन्जोय गरेर अक्षरा मुभीलाई हेर्ने निर्माताको रूपमा बनाउन आफूले आफूलाई पाएँ भने त्यो धेरै खुसीको क्षण हुनेछ मेरो लागि।
तपाईँको लागि।
एउटा कथा ल्याएर नेपाली मौलिकतामा नेपाली घरको कथा ल्याएर मान्छे दर्शकसँग कनेक्ट गर्न सकिएर त्यो अक्षराले गर्दा आफ्नो पहिचान हुन्छ भने त्यो जस्तो ठुलो कुरो जसमा आफ्नो बुवाको सपना पनि पुरा हुने र आफ्नो एउटा सक्षम निर्माता भएर आउन पायो भने त्योभन्दा ठुलो खुसीको कुरो अरू कुनै हुँदैन।
तपाईँलाई यो जीवन छ नि जुन तपाईँले अहिलेसम्म भोग्नु भएको, यो जीवन चाहिँ के हो जस्तो लाग्छ
हजुर, जीवन जटिल छ, जीवन जटिल छ। जीवन भनेको हरेक दिन सङ्घर्ष हो र अनुभवै अनुभव र याद र यादहरूको एउटा सानो कथा हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई?
यो जीवन भने दुःख सुख सबै भोग्नुपर्ने। जसरी हामीले अब कति लेखेर लेखेर ल्याएको छ, दुःख पनि भोग्नै पर्छ, सुख पनि भोग्नै पर्छ। नभोगिकन हामीले त्यो जान पाइँदैन। हेर्नुहोस्, यो जीवन भने त्यही हो, कहिले हाँसी कहिले खुसी कहिले रोइ, यस्तै हो। धेरै सङ्घर्षको कथाहरू हो नि यो जीवन भनेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो जीवनमा आइपर्छ नि अवरोधहरू होइन, कहिले तल कहिले माथि, उकाली ओह्राली भन्छन् होइन, जीवनको उतार चढावहरू भइरहन्छ नि, तपाईँले यसलाई चाहिँ कसरी लिनुहुन्छ जीवन?
हजुर हजुर हजुर। त्यो हामी मान्छे भएर जन्मेपछि यो कुराहरू चाहिँ भोग्नै पर्छ क्या। खुसी मात्रै पाउँछु भनेर जीवनमा त्यो कहिले पनि पाइँदैन। दुःख पनि भोग्नुपर्छ, खुसी पनि भोग्नुपर्छ, हरेक कुराहरू हामीले भोग्नै पर्छ। जस्तो उकाली ओह्राली यस्तै दुःखको आयो भनेर पनि तर्सिनु भएन, सुख भएर पनि मात्तिनु हुँदैन। हाम्रो जीवनमा हरेक कुराहरू चाहिँ के छ त अब त्यो भोग्नु पनि भोग्नै पर्छ, हामीले नभोगिकन त्यो जानु पाइँदैन। त्यस्तो कुराहरू मैले कति भोगेर भोग्दै भोग्दै आएर आज यहाँसम्म आइपुगेको छु। जस्तै मेरै फादरको एक्सिडेन्ट भएर बित्नुभएको, त्यो क्षण आफ्नै सँगै बसेको होइन, त्यस्तो क्षणहरू त भोग्दै भोग्दै आएर आइरहेको छु भनेपछि जिन्दगी जीवनमा यस्तै हो, भोग्नै पर्छ क्या हामीले। त्यही नै हो ठुलो कुरो, भोग्न सक्नु पर्यो, त्यही नै।
तपाईँलाई के लाग्छ, तपाईँले अहिलेसम्म सम्झिँदाखेरि तपाईँको जीवनको सबैभन्दा दुःखको पल
त्यही 11 वर्षको बेलामा बाबा गुमाउन त्योभन्दा ठुलो त्यस्तो मेरो जिन्दगीमा अरू केही पनि भएको छैन। त्यही एउटा चिज चाहिँ म त्यसलाई एउटा टर्निङ पोइन्टको रूपमा पनि लिन्छु। त्यसबाट मैले धेरै चिज आफूलाई कसरी सम्हालेँ, सबै अभिभावकको साथ पाएँ, कसरी सम्हालेर अहिले यहाँसम्म कसरी छु भने त्यो चाहिँ मेरो एउटा टर्निङ पोइन्टै हो। त्यसपछि
कतिको झझल्काउँछ त्यो पलले तपाईँलाई?
बेला बेलामा झस्काउँछु, बेला बेलामा झस्काउँछु। एउटा टाउको माथिको एउटा शिरमाथिको के भन्छ नि त्यो नहुँदाखेरिको त्यो पीडा, त्यो पल र अनि त्यही चिजहरूले चाहिँ अहिले जिन्दगीमा अगाडि बढ्नको लागि म केही चिज त्यही चिजहरूले चाहिँ मोटिभेट पनि गरिरहेको छ। अवसर पनि पाएँ भनौँ न, अब यस्तो गर्नु हुँदैन, कसरी चाहिँ सही बाटो जहाँ लाग्ने, कसरी चाहिँ हुन्छ बाबाको सपना पुरा गर्नलाई कसरी हुन्छ सकिन्छ, के तरिकाले सकिन्छ। उहाँले एउटा शिक्षा चाहिँ के दिनुहुन्थ्यो भने यो बन्ने त्यो बन्ने भन्दा नि एउटा असल नागरिक चाहिँ बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो बुवाले। मलाई त्यो चाहिँ एउटा याद छ कि, अनि म उहाँले भनेको हिसाबले असल नागरिक भएँ कि भएन भन्ने चिज चाहिँ त्यो चिजले चाहिँ मलाई चाहिँ बेला बेलामा अझै पनि झकझकाउँछ ती चिजहरूले।
तपाईँको जीवनको सुखको पल चाहिँ के छ?
सुखको पल त म त हरेक समयलाई सुखको पलमै दाँजेर हिँड्छु। म काम पनि गर्छु, मेहनत गर्छु होइन, हरेक पललाई चाहिँ म सुख। अब साथीभाइ कमाएको छु, इष्टमित्र कमाएको छु, हामीलाई चाहिने के हो र होइन। अब आफ्नो व्यापार बिजनेस गरेका छौँ, आफ्नो राम्रै गरेर खाइरहेछौँ, त्यही नै हो नि सुखको पल भनेको। सुख अब कसैले तपाईँलाई गाली गर्यो भने त्यो जस्तो दुःखको पल हुँदैन। गाली गर्ने, यसले नराम्रो काम गर्यो, यसो गर्यो, त्यो फटा भनेर कसैले त्यो नभनिकन त्यो मान्छे चाहिँ जे होस् चिन्ने, उसले इष्टमित्र नातागोता साथीभाइहरूले फलानु चाहिँ राम्रै छ नि त है, त्यो मान्छेको मनमा पाप छैन भनेर त्यसरी अरूसँग पनि कुरा गरिदिनु भनेको त्यो क्षणहरू चाहिँ मलाई सुखको आफूलाई ओहो केही गरेछु भने जस्तो फिल हुन्छ। त्यो कुराहरूमा चाहिँ मलाई सुखको भने त्यही हो। अरू त अब के सुख भनेर के मोज मस्ती गरेर हिँड्दैमा सुख हुने होइन, होइन र? सबै कुराहरू अब ठिकै छ अहिलेलाई, सुखको पल, सुखकै पल छ अहिलेसम्म हामीलाई। त्यस्तो दुःख भनेर त्यही दुःख भनेर मलाई लाग्छ जब चाडपर्व आउँछ अनि बुवाहरूलाई सम्झिन्छु होइन, बुवाहरूलाई सम्झेर अनि त्यो बेला चाहिँ आँखाबाट आँसु आउँछ। चाडपर्वमा त अब सबैजना बसेर त्यो नहुँदाखेरि त्यो पल चाहिँ दुःखको लाग्छ। अरू त मलाई सुखकै छ, त्यस्तो केही छैन।
भनेपछि तपाईँले चाडपर्वमा चाहिँ अलिक बढी बुवालाई एक्लोपन।
चाडपर्व यस्ता उस्ता अब आमाहरू हेर्छु, मेरो दिदी र दुईवटा आमा हुनुहुन्छ होइन, अनि उहाँहरूलाई हेर्छु, उहाँहरूको आँखामा आँसु हुन्छ क्या सम्झेर हरेक बेला। अनि त्यो बेला चाहिँ मलाई दुःख लाग्छ हरेक कुराहरू। त्यो होइन अब कालले गतिले जानुभएको भए, उमेर पुगेर गए भए त्यो पीडा हुन्थेन होला, अकालमै जानुभयो नि त। त्यसले गर्दा त्यस्तो क्षणहरू चाहिँ मलाई दुःख लाग्छ। अरू त सबै ठिकै छ।
तपाईँले चाहिँ अब चाडपर्वको बेला चाहिँ कतिको सम्झिनुहुन्छ बुवालाई? दाइले भने जस्तै।
सम्झिने चाडपर्वमा त अभियसली सम्झिने नै भइहाल्यो होइन। तर म चाहिँ दसौँ वर्ष बाहिर बसेको भएर त्यो बेलामा चाहिँ अब चाडपर्व धेरै नै मिस हुने होइन। अनि चाडपर्व आएपछि एकदमै स्मरण हुने बुवाको आमाहरूको आँखामा आँसु जहिले पनि टलपल टलपल टल्किरहेको हुन्छ, अहिले पनि हुन्छ। अनि श्राद्धको बेलातिर भयो, त्यो बेलामा चाहिँ एकदमै उहाँ भइदिएको भए चाहिँ के हुन्थ्यो होला भन्ने चिजहरूले, त्यो चिजहरूले चाहिँ अनि कस्तो याद बेसी आउँछ उहाँको, याद चाहिँ बेसी आउँछ।
भनेपछि चाडपर्वको बेला चाहिँ अलि आएर
चाडपर्व याद त सधैँ आइरहन्छ उहाँको हरेक चिजमा होइन, तर त्यो बेलामा चाहिँ अलिक बेसी आउँछ।
तपाईँहरू अब बुबाकै सपना जसले चाहिँ तपाईँहरू अहिले अक्षरा भदौ 26 को लागि बुबाकै सपना पुरा गर्न लागिरहनु भएको छ होइन, दिनरात खटिरहनु भएको छ होइन, तपाईँहरूलाई कहिलेकाहीँ बुवा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ कतिको फिल आउँछ?
हजुर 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 हजुर। एकदमै त्यो त एकदमै हुन्छ। अहिले भइदिएको भए अहिले चिज भनौँ न, हामीले अहिले त दाइ हुनुहुन्छ, मलाई अलिक गाइडेन्स गरेर म त पहिलोचोटि हो यो क्षेत्रमै पहिलोचोटि भन्दै अस्ति नै भने मैले हजुरलाई होइन, भइदिएको भए अझै सजिलो हुन्थ्यो होला। उहाँ त यही फिल्डको मान्छे हुनुहुन्थ्यो, उहाँको त रङ्गमञ्चदेखि लिएर टेली सिरियलदेखि लिएर चलचित्रमा उहाँ पहिलेदेखि आबद्ध हुनुहुन्थ्यो। पछि उहाँको गाइडेन्सले हामीलाई अझै प्रपर मार्गदर्शन दिएर अझै योभन्दा ठुल्ठुला प्रोजेक्टहरू अहिले होइन, हामीले उहाँ भएको भए अहिले दसौँ बिसौँ बनाएर हामीले एउटा यो चितबाबु प्रोडक्सन भन्ने चाहिँ सक्सेसफुल प्रोडक्सन हाउस भइसक्थ्यो जस्तो लाग्छ।
उहाँ तपाईँलाई कतिको लाग्छ उहाँ भइदिएको भए अहिले झन् कति खुसी माहौलै कस्तो हुन्थ्यो होला भन्ने?
उहाँ भइदिएको भए उहाँको अनुभवहरू पनि झन् यसमा अझै सुनमा सुगन्ध हुन्थ्यो। उहाँको अनुभवहरूले नै अब अझै मैले जति दिन खोजेको थिएँ त्योभन्दा पनि माथि जान्थ्यो होला। उहाँ त यही फिल्डमा अब उहाँले मैले थाहा पाएदेखि नै अब उहाँ त यही रङ्गमञ्च र टेलिसिरियल फिल्महरू गर्दै गर्नुभएको मान्छे, पुरानो मान्छेहरूको अनुभव त धेरै हुन्छ नि त हामीभन्दा होइन। अहिले अक्षरालाई अक्षरा झन् राम्रो फुल बनाउनुहुन्थ्यो होला अक्षरालाई, मलाई चाहिँ त्यस्तो लाग्छ उहाँ भइदिएको भए। त्यसलाई अब नभए अहिले उहाँको सम्झनामा त्यही गरेका छौँ, त्यही पनि हामीले सक्दो राम्रो गर्ने प्रयास गरेका छौँ। बुवाको सम्झनामै हो होइन अक्षरा एउटा ठिक छ। अब हामीले सक्दो प्रयास गरेका छौँ, उहाँ भए अझै राम्रो हुन्थ्यो होला, त्यस्तै
यस्तो बुवाको सपना पुरा गर्ने, बुवा नहुँदा पनि बुवाको लागि सपना पुरा गर्नको लागि यसरी तल्लीन हुने छोराहरू कमै हुन्छन् होला। तपाईँलाई कतिको गर्व महसुस हुन्छ, कस्तो फिल आउँछ बुवाको सपना पुरा हुनै आँट्दाखेरि, हुनै आँटेको छ, अब लगभग भइसकेको छ भनौँ, भदौ 26 गते नजिकै गएको छ, कस्तो भावनाहरू मनमा के कुराहरू चाहिँ खेलिरहेछन् तपाईँको?
हो। हजुर होइन, बुवाको सपना पुरा गर्नु भने धेरै अब कसैले चाहेर पनि सक्दैन, यो क्षेत्र त्यस्तै हो। हेर्नु अहिले अब फिल्म बनाउनु भनेको पनि सानोतिनो लगानीले नपुग्ने छ, पहिला जस्तो होइन। अब सपना त छ बुवाको पुरा गर्छु भनेर आफूसँग त्यो बजेटै नभयो भने कसरी गर्ने होइन अहिलेको समयमा। अब तपाईँलाई नै थाहा छ अहिले फिल्म बनाउनु भनेको सानोतिनो होइन, धेरै रिस्क पनि छ, धेरै टेन्सन पनि छ क्या फिल्म बनाउनु, बनाएर चलाउनै टेन्सन छ अर्को। हलमा तपाईँलाई थाहा छ हेर्नु फिल्म जुतेको अहिले होइन, यस्तो छ। अब हल पाउने समस्या छ, दुनियाँ छ।
अब हेर्दै जाउँ, अब भदौ 26 ले के देखाउँछ। मलाई चाहिँ त्यही अब भदौ 26 चाहिँ कुर्न मन लागिरहेछ। अब यसमा अब बुवाको सपना नि एउटा पुरा गर्ने सक्यौँ भने चाहिँ एउटा हामी दाजुभाइलाई एउटा खुसी चाहिँ गर्वको कुरो भएको छ।
एउटा गर्वको कुरो,
अब उहाँले माथिबाट आशीर्वाद दिनु भइरहेछ हामीलाई। अब हेरौँ कतिको के हुन्छ, भदौ 26 चाहिँ थाहा हुन्छ। त्यो चाहिँ गर्व गरेको छु मैले, एउटा बुवाको अन्तिम इच्छा गर्छु भनेर लाग्दा उहाँले पाउनु भएन, हामीले त्यो पुरा गऱ्यौँ, त्यति त खुसी नै छु। त्यो यो कुरामा चाहिँ म धेरै खुसी छु।
तपाईँले कति वर्ष सङ्घर्ष गर्नु पर्यो बुवाको एउटा सपना पुरा गर्न?
सङ्घर्ष त हामी अब भयो नि, अब यही म पनि लागेको तपाईँ 40 वर्ष भयो यही लाइनमा भनेर बाल कलाकार खेलेदेखि 40 वर्षमा आज बुवाको सपना पुरा गर्दैछु भनेपछि मेरो पनि हरेक कुराहरू मिलाउनु पऱ्यो, बजेटदेखि सबै मिलाएर गर्छु गर्छु भनेर भएन नि त। गर्छु भन्दा भन्दै अब अहिले आएर चाहिँ भगवान्को साथले मैले अब उहाँको सपना जे होस् अब पुरा गरेँ भने नि भयो। अब होइन, मेरो त सबै काम सिद्धिसक्यो, अब भदौ 26 को रिलिज डेटै छ। जे होस् मैले बुवाको सपना पुरा गरेँ, त्यो चाहिँ म खुसी छु एकदम यो विषयमा।
तपाईँलाई बुवाको सपना पुरा गर्दै गर्दाखेरि मनमा उब्जेका कुराहरू,
मनमा उब्जेको कुराहरू एक त मैले अब हामी त कस्तो भने एउटा उहाँको सपना पुरा गर्नुको पहिलो खुड्किला अगाडि बढिसक्यौँ हामी त्यसमै म आत्मसन्तुष्ट छु। नतिजा जे आए पनि एउटा आत्मसन्तुष्टि केमा छ भने एटलिस्ट एउटा छोरा भएर बुवाको लागि एउटा सम्झनामा एउटा ट्रिब्युट दिन पाएँ, त्यही मेरो लागि एउटा जित हो। अर्को चिज त अब हामीले कथा विषयवस्तु एकदमै नेपाली घर घरमा हुने चिजलाई एकदम कनेक्ट गरेर त्यो कथा चाहिँ हरेक दर्शकलाई कनेक्ट गर्न सक्ने गरी चाहिँ हलमा लिएर आउन सक्नु नै अर्को दोस्रो जित हो मेरो, होइन। भनेपछि मलाई चाहिँ के छ भने एकदमै आत्मसन्तुष्टि चाहिँ मलाई छु। अझै दर्शकहरूले यसलाई माया दिनुभयो, सबैले हलमा आएर हेरिदिनु भयो, त्योभन्दा ठुलो हाम्रो जित, हाम्रो लागि जित अरू कुनै केही चिज पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो अक्षरा लिएर
हजुर
आर्थिक समृद्धिको पाटो निर्माताहरूले त लगानी गर्ने भनेको त अब तपाईँहरूको त बुवाको सपना पनि सँगसँगै जोडिएको छ, त्यही पनि फिल्म लगानी गरिसकेपछि मुनाफा आफ्नो साउ त बचत जोगाउनै पर्ने हुन्छ, कमाउनै पर्ने हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले यो कुरामा चाहिँ कतिको ध्यान दिनुभएको छ कि मेरो फिल्मले यसो गर्छ, म यति पैसा कमाउँछु भन्ने त्यस्तो के छ?
अब हेर्नुहोस्, अहिलेको समयमा अब यो च्यालेन्जिङै, यो पैसा आफ्नो साउ जोगाउन च्यालेन्जिङको बेला छ क्या अहिले। किनभने अब हामीसँगै 4वटा नेपाली फिल्म छ, त्यहाँपछि हिन्दी फिल्म छ, इङ्ग्लिस फिल्म छ। त्यो दिन लगभग मैले 7वटा फिल्म के कतिवटा मैले यसो बुझ्दाखेरि देखाएको छु। अगाडिको फिल्म पनि एक दुईवटा आउला होइन, त्यहाँपछि फेरि अर्को पछाडि पनि छ। भनेपछि मेरो त्यो बिचमा छ होइन। अब यो मैले पछि अगाडि जहिले गरेँ नि त्यही जुझ्ने नै रहेछ होइन। मेरो त अब शुभ मुहुर्तदेखि नै भदौ 26 भनेर गएको। अब पैसा त अब हेर्नुहोस्, भोलि दर्शकले राम्रो, हामीले राम्रो पस्केको रहेछौँ भने दर्शकले हेरेर राम्रो छ भनेर अब भनिदिनु भयो, उहाँलाई राम्रो लाग्यो भने अब अवश्य पैसा त आफ्नो साउ उठाएर केही कमाइएला। भोलि अब दर्शकहरूले हेरेर अब राम्रो छैन भने त त्यो जति बल गरेर पनि सकिँदैन। हामीले अब त्यो कुरालाई चाहिँ राम्रै नभएपछि, हामीले राम्रो पस्किन नसकेपछि त दर्शकले नि रुचाउँदैन नि। अनि यो तपाईँले गएर हेर्नुभयो, तपाईँलाई राम्रो लाग्यो, तपाईँको माउथ पब्लिसिटीबाट अरू अरू आउँछ नि त होइन। अनि अब राम्रै छैन भने भयो भने त मैले पनि त्यसमा ल मेरो जो हो भगवान्को भने अब अहिलेसम्म कमाएको गयो, अब के गर्ने त्यसमा होइन। अब फेरि आफ्नै पुरानै बिजनेस छँदैछ, त्यतै लाग्छ, त्यही फेरि मिहिनेत गर्छु, त्यसमा मलाई अरू छैन, त्यस्तो टेन्सन लागेको छैन। अब मैले राम्रै सामान के राम्रै कुरा चाहिँ बनाएको छु, जे होस् घर घरको कथा होइन, अब हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई लिएर घर घरको कथा बनाएको छ। अब हेरौँ त्यो भगवान् कृपा, अब हाम्रो दर्शक भने पनि भगवान् हुन्, उहाँहरूले के दिनुहुन्छ यो कुरालाई। अब मैले त राम्रो छ भनेर भएन, अब 26मै थाहा हुन्छ यो कुराहरू चाहिँ।
तपाईँलाई चाहिँ कतिको लागेको छ कि अक्षरा फिल्ममा दम छ, यसले चाहिँ 26 गतेपछि केही न केही गर्छ, हाम्रो लगानी मात्रै होइन?
एकदमै म चाहिँ एकदमै सन्तुष्ट छु। हाम्रो चाहिँ कथा विषयवस्तुदेखि लिएर चुनौती हरेक व्यवसायमा छ, हरेक चिजमा छ। यसमा चाहिँ आफ्नो मन पनि भएको, आफ्नो एउटा सम्झना नै भएको भएर योपालि चाहिँ यतातिर लगानी गऱ्यौँ एउटा बुवाको सम्झनामा होइन। यसमा पनि चुनौतीहरू छन्, तर कस्तो पनि हामीले चाहिँ हाम्रो प्रडक्ट के हो, प्रडक्ट राम्रो भइसकेपछि म चाहिँ एकदमै सेटिस्फाइड छु र यो चाहिँ हरेक दर्शकहरूले चाहिँ एकचोटि आएर होइन हेरेर अनि माया दिनुहुन्छ भने म विश्वास पनि छु र सबैलाई अपिल पनि गर्न चाहन्छु।
तपाईँले बुझेको, जीवनमा बुझेको पैसा चाहिँ के हो?
हजुर हजुर, पैसा भनेको नभई नहुने चिज हो। त्यो पैसा भनेको चाहिँ कस्तो चिज, पैसा भनेको चाहिँ म अक्सिजन भन्छु अहिलेको खालमा, यो एकदमै अक्सिजनै हो। त्यो बिना अरू केही चिजै सम्भव छ नि। पैसा बाहेक अरू चिजहरू पनि छ, इमोसन छ, नाता छ, ऊ सब चिज छ, माया छ, दया छ, तर त्यो माया दयालाई चलाउनलाई यो अक्सिजन चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अक्सिजनै भयो जस्तो रन्द्र।
अक्सिजनै हो।
तपाईँलाई लागेको पैसा कमाउन चाहिँ के गर्नुपर्छ?
मेहनत, मेहनत गर्नुपर्छ, मेहनतै गरेर आएको हो, 18-19 घन्टा नि काम गरेर आएको हो। अब अहिले चाहिँ अलिक सहज छ भनौँ न, अब व्यापार व्यवसायमा लागिसकेपछि मेहनतै हो सबसे ठुलो कुरा
अक्षरमा पनि मेहनत त गर्नुभएको छ
छ। हामी सबै टिमैले गरेका छौँ, हाम्रो टेक्निकल टिमदेखि लिएर कलाकारहरूले एकदमै मेहनत गरेर गरेका छौँ।
भनेपछि त अब पैसा कमाउन मेहनत गर्नुपर्छ भनेपछि अक्षरा फिल्मबाट रिजल्ट राम्रो आउँछ।
त्यसकै रिजल्ट हो, त्यसकै रिजल्ट भनेको पैसा, त्यसकै रिजल्ट भनेको पैसा। हजुर, हामीलाई पनि अलिकति अक्सिजन आउँछ कि भन्ने चाहिँ आशा छ अक्षराबाट।
तपाईँलाई के लाग्छ पैसा?
पैसा भने एउटा जीवनमा नभई नहुने कुरा हो। पैसा बिना तपाईँ घरबाट निक्लिनुहोस्, पैसा चाहियो, के जे गर्नलाई पैसै चाहिन्छ। हेर्नुहोस् अब अहिले के गरी बिरामी भएर जानुहोस् हस्पिटलमा, तपाईँलाई पैसा भने तपाईँले सोचेको भन्दा बढी खर्च हुन्छ। तपाईँ एउटा पेट मात्रै कि दुखेर जानुहोस् जता पनि त्यहाँ हजारवटा कुरा चेक गरेर गर्दा गर्दै तपाईँको त्यो पैसा गएको थाहा नै हुँदैन। हरेक कुरामा पैसा चाहिन्छ क्या अहिले। पैसा नभयो भने त उनै छैन। तपाईँ बाहिर जानुहोस्, एउटा चिया खानलाई त चाहियो त होइन।
चाहियो।
अब घरै बस्नुहोस्, अब घर पनि त्यत्तिको त आउँदैन। पैसा भने त्यस्तो कुरा हो। पैसा नभइकन त अरू केही नै अहिले त सास पनि लिन गाह्रो छ। पैसा भने त्यस्तो कुरा जस्तो लाग्छ है मलाई त। सास लिन नै अब कुन बेला पैसा तिर्नुपर्छ भन्ने त्यो थाहा छैन। त्यस्तो छ अब हरेक कुरामा पैसा भनेको अति आवश्यकता कुरा हो मान्छेको जीवनमा क्या। मान्छेको जीवनमा नभई नहुने एउटा पैसा पनि हो।
तपाईँको विचारमा मेहनतसँगै पैसा कमाउन के गर्नुपर्छ?
मेहनत नगरी त तपाईँले पैसा कसरी कमाउनु? यही फिल्ममा नि हामी 2 घन्टा मात्रै सुतेर त्यति मेहनत गरेका छौँ नि त। अब गाउँतिर गयौँ हामी सुत्नै अब 2 घन्टा जति सुत्यो होला। त्यसरी हरेक मान्छेको यहाँ त 35-40 जनाले मेहनत गरेर यो अक्षरा बनाएको छ नि त अहिले होइन। उहाँ सबैको मेहनतले, मेहनत नगरिकन हुँदैन होइन। मेहनत नगरिकन पैसा कहाँबाट आउनु? अहिले लाउनुहोस् विशालजी भनेर कसैले त्यत्तिकै त दिँदैन नि। हरेक कुरामा मेहनत नभइकन अब हामीले पनि व्यापार गरेका छौँ, त्यहाँ दुनियाँ गरे भएर अब त्यो पैसा नदिकन त हाम्रो पनि त्यहाँ त्यो के पनि पाउँदैन नि होइन। हामीले एकै लगानी गऱ्यौँ पहिला, त्यो पैसै हो होइन। लगानी गरेर अहिले एउटा मान्छेहरू आउने ठाउँ बनाएको छौँ, उनीहरूले पनि पैसा त्यहाँ आएर त तिर्नै पऱ्यो। पैसा त्यही हो। पैसा भनेको यस्तो कुरा हो कि जिन्दगीमा नभई नहुने कुरा हो।
तपाईँले अक्षरा फिल्मको लागि सक्दो जति खर्च हुन्छ सबै पैसा लगानी गर्नुभएको छ।
हजुर, त्यो चाहिँ गरेको छु मैले भने अब हामी दाजुभाइले भनौँ न गर्दैछौँ, अझै गर्दैछौँ।
गर्दैछौँ अझै।
तपाईँको मलाई जहाँसम्म लाग्छ यो रिलिज भएपछि नि हाम्रो पैसा खर्च गर्ने काम सिद्धिँदैन। अब तपाईँको पब्लिसिटीलाई दौडिनु पऱ्यो, अब काठमाडौँ बाहिर बाहिर अब होइन हल हल भिजिट होला, त्यहाँ नि खर्चै हो। यो चाहिँ नि एउटा के खरे खोला के भन्छ नि, खोला जस्तो बगिरहने रहेछ। अब त्यहाँबाट ल दर्शकले मन पराएर हलमा आइदिनु हो भने अनि त्यहाँबाट आउन थाल्ला। त्यो पनि अब डिस्ट्रिब्युटरले कहिले दिनुहुन्छ? अहिले त हामी हाले हालै हो, हाले हाले तपाईँ घरबाट निक्लिन होइन, अब त डर लाग्न थालिसक्यो। अब कति आज कति खर्च हुने हो भनेर क्या त्यस्तो भएको छ होइन। अब यो हुन्छ भने अब लगानी गर्नु त पऱ्यो, लगानी गरेस् त अब के आउला नि, अब पाटो अनि त्यही भइरहेछ अहिले।
It's a part of a film making.
कति जति चाहिँ अहिलेसम्म लगानी गरिसक्नुभयो फिल्मको लागि, अक्षराको लागि?
अक्षरा लगभग 2 छुन लाग्यो, 2 जति छुन लाग्छ अब अहिलेसम्म, अझै बाँकी छ। मैले नि सोचेको थिएँ मेरो 2 जति चाहिँ जान्छ होला भनेर, अब त्यही हिसाबले अहिले भइरहेछ।
गर्छु।
अब हेर्दै जाउँ, लास्टमा थाहा हुन्छ त्यो कति। पब्लिसिटीलाई पनि खर्च लाग्ने रहेछ धेरै होइन।
पब्लिसिटी बाहेक त्यति अब पब्लिसिटीको टर्म्स
बाहेक पब्लिसिटी यताउति गर्दा अब मैले त्यही 2को अड्कल गरेको छु, अब के कति हुन्छ त्यो चाहिँ अब रिस्क भन्ने कि के भन्ने, अब एउटा मेहनत गरेर काम गरेँ, इन्भेस्टमेन्ट गऱ्यौँ, इन्भेस्टमेन्ट भइरहेछ हरेक पल पलमा के छेउ उमा इन्भेस्ट भइरहेछ अहिले।
इन्भेस्टमेन्टमै भनौँ न, अहिले त इन्भेस्टमेन्टमै भन्नु पऱ्यो नि।
यत्रो अब लगानी गरिसकेपछि भोलि रिजल्ट नेगेटिभ आयो भने
अब त्यो त अनि बिजनेस गरेपछि हरेक बिजनेसमा चुनौती छ नि, चुनौती भएपछि बिजनेस त कुनै सक्सेस हुन्छ, कुनै ऊ हुन्छ। तर अरू प्रोफेसन हेरिकन यो फिल्म मेकिङ प्रोफेसनमा चाहिँ अब हामी हेरौँ न, पास्टको हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ सहीमा धेरै नै उ भएको छ। मलाई मेरो फाइनेन्सियल एक्सपर्टिजहरू साथीहरूले नि यही भन्थ्यो, त्यसमा चाहिँ लगानी नगर, अहिले त्यस्तो छ भन्दा नि मेरो त्यो यसको मेन इन्टेन्सन चाहिँ पैसा कमाउनु मात्रै होइन, यसमा चाहिँ मेरो यो चिज छ, यसमा इनकेस मैले यसमा राम्रो एउटा भनौँ न एउटा हाम्रो एक्सपर्टिजहरूको जस्तै टेक्निकल टिममा एक्सपर्टिजहरूको ल्याएर एउटा राम्रो कथा होइन। अब हामी कम्पेरिटिभली हलिउड बलिउडसँग त कम्पेयर गर्ने उसमा त पुगिसकेका छैनौँ, तर नेपाली कथालाई पनि अहिले पछिल्लो समयमा धेरै जनता नेपाली दर्शकहरूले रुचाउनु भएको छ। हामीले पनि त्यस्तो एउटा पस्किन सक्यौँ भने होइन, why not भनेर चाहिँ हामी चाहिँ म चाहिँ अगाडि इन्ट्रेस्ट भएको
तपाईँलाई अब यो अक्षरा फिल्ममा जतिजना कलाकार जतिजना टिम राख्नु भएको छ होइन, तपाईँले कसरी छनौट गर्नुभयो? अब यति धेरै पैसा लगानी गरिसकेपछि यो टिम जुन छ नि त्यो चाहिँ कसरी बनाउनु भयो, कसरी छान्नुभयो, के छ त्यसमा तपाईँको आधारहरू के कसो?
हजुर, यसमा चाहिँ अब पहिला म डाइरेक्टर र मै बसेर पहिला कथालाई ध्यान दियौँ। कथालाई हामी लाग्यो होला लगभग 5-6 महिना स्क्रिप्टकोमै राम्रोसँग गरेपछि अब यसलाई को को कलाकार सुट हुन्छ त भनेर हामी छलफल गऱ्यौँ। अब यहाँका नाम चलेकाहरू पनि कुरा गऱ्यौँ। अहिले सबैजना बिजी क्या, सबैजना बिजी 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 भएर कुरा दुई चारजना राम्रै कलाकारहरू भनौँ न, कलाकार त सबै राम्रै हुन्छन्, त्यही पनि अलि नाम चलेकै पनि कुरा भएको उहाँहरू अर्को अर्को फिल्मको सुटिङ प्रोजेक्टमा व्यस्त भएर अनि मलाई मेरो अनि यसो सम्झना आयो मलाई मेरो हिरोनी नैन्सी खड्काजी, उहाँको बाह्र गाउँमा मलाई एक्टिङ एकदम राम्रो लागेको थियो।
प्रोजेक्टहरू व्यस्त
तर बाह्र गाउँ र हाम्रो अक्षराको कहानी चाहिँ फरक छ होइन। अनि नैन्सीजीलाई मैले खोज्दै फेरि त्यो फोन सोन सबै उहाँको के ह्याङ भयो के हो त्यो नम्बर लागेन, उहाँलाई फोन गरेर पछि कन्ट्याक्ट हाम्रो व्यवस्थापक सुमन भाइलाई भनेर खोज्न लाग्यो। 2-3 महिनापछि हाम्रो स्क्रिप्टको काम सिद्धिएपछि उहाँलाई ठ्याक्क भेट भयो भनौँ न, बोलाइयो। अनि उहाँलाई कथा सुनाउँदा उहाँलाई एकदम चित्त बुझ्यो, यो त मै गर्छु दाइ भनेर। अनि उहाँसँग नि त्यसरी जोडेको हो, उहाँलाई चित्त बुझ्यो उहाँलाई। अनि हामीलाई पनि उहाँको जुन उहाँलाई पारिश्रमिक दिन हामीलाई नि ठिक लाग्यो, अनि त्यो मिल्यो। यता सुशीलजीले नि यस्तो धारको फिल्म गर्नुभएको थिएन, उहाँलाई नि बोलाएर स्क्रिप्ट सुनाउँदा दाइ मेरो यो पहिलो हो यस्तो गर्न लागेको, म गर्न सक्छु दाइ भने उनीहरू दुइटैको काम चाहिँ मलाई एकदम चित्त बुझेको छ। काम गर्ने मान्छे नै हुनुहुँदो रहेछ उहाँहरू, जस काम चाहिँ टाइम दिएर मजाले राम्रोसँग गर्नुभएको छ। अनि अरू टिम त अब यो जोड्ने त जोड्ने डिओपी अब मेरै साथी दिपेन बस्नेत, उहाँलाई भने उहाँले आफ्नो टिम ल्याउनु भयो। यता सुमन भाइले व्यवस्थापक अब पट्टिको हाम्रो त्रिलोचनजी र सुमन भाइ दुईजना मिलेर यता ह्यान्डल गरिदिनु भयो। अब बिस्तारै बिस्तारै अरू कलाकारहरू त हामीले बोलाउँदै अडिसन त होइन ल यस्तो छ भनेर वर्कसप राखेर गराएर सबै एउटा टिम बनाइयो। त्यसरी नै अहिलेसम्म चलिरहेछ। अहिले पनि उहाँहरूले अब खटिदिनु भएको छ, आउनु भएको छ, हिँडिदिनु भएको छ हरेक कुरामा बोलाउँदा होइन। अब त्यसरी चाहिँ जोडेको हामी सबै यसमा चाहिँ।
तपाईँको नजरमा न्यान्सी खड्का,
मेरो नजरमा एउटा राम्रो कलाकार बन्न सक्ने मान्छे हो उहाँ। यो फिल्म लाइनलाई धेरै बुझ्नु भएको छ, उहाँ के गर्छु भन्ने अठोट लिन सक्ने मान्छे हो एउटा, एकदम राम्रो अठोट लिने, कामप्रति एकदम त्यो यताउति नगर्ने, काम भनेपछि ऊ काममा चाहिँ मेहनत ज्यानै दिएर गर्ने, ऊ फिल्म सिद्धियो भनेर पनि चुप लागेर नबस्ने कि आफ्नो मेरो हो, मेरो प्रोजेक्ट हो, मैले गर्नुपर्छ भनेर हरेक कुरामा अगाडि सर्ने एउटा भविष्यको राम्रो कलाकार मैले देखेको।
प्रोजेक्ट
सुशील सिटौला,
सुशील सिटौला त मलाई विपिन पछिको कलाकार जस्तो लाग्छ। उसको एक्टिङ अनि बोलीचाली एकदम भलाद्मी, कामको लागि इमान्दार, त्यस्तो खाले मलाई विपिन कार्कीकै झल्को आउँछ उसको ऊमाथि, पछिको राम्रो कलाकार जस्तो लाग्छ।
रिस्ता अधिकारी।
रिस्ता पनि त्यस्तै हो, काम त राम्रो गर्ने एकदम एक्टिङ स्याक्टिङ उसको। रिस्तालाई एकचोटि तपाईँले सम्झाउनु भयो भने उसलाई दोहोऱ्याएर भन्नु, उसलाई आफूले के गर्नुपर्छ कस्तो हो भन्ने उसले त्यस्तो नरिसाई घमण्ड आफूभित्र केही घमण्ड नगरी काम गर्ने एउटा राम्रो अब हिरोनी नै भनौँ अहिलेलाई होइन, मलाई लागेको चाहिँ उहाँ पनि त्यस्तै राम्रो मान्छे हो।
तपाईँको नजरमा विनयराज पौडेल निर्देशक,
विनयराज पौडेल भने अस्ति पनि मैले कतै भनेको थिएँ, एकदमै भिजनेरी र रिजल्ट ओरिएन्टेड डाइरेक्टर, अनि सबै टिमलाई मिलाएर लिएर जान सक्ने एउटा क्याप्टेन अफ the सिप।
त्यस्तै अब व्यवस्थापन सुमन गाफ्लेसँगको अनुभव,
एकदमै एकदम एकदम भाइ एकदमै हम्बल, सबैले मिलाएर जाने, कोअर्डिनेसन गर्ने होइन, नरिसाउने, हाँसेर बस्ने, एकदम मजाको भाइ।
तपाईँको टिमसँग चाहिँ तपाईँलाई साँच्चै नै राम्रो लाग्यो एकजना, तपाईँको जुन अक्षरा फिल्ममा टिममा हिँड्ने मध्येको तपाईँलाई तारिफै गर्नुपर्ने एकदमै उहाँ चाहिँ हो है भनेर त्यस्तो लाग्यो।
त्रिलोचन नेउपाने, त्रिलोचन नेउपाने हार्डवर्किङ, एकदमै डेडिकेटेड, सबैले यस चिजहरू म्यानेज गर्न सक्ने मान्छे।
त्यस्तो तपाईँको रमाइलो त्यो अक्षरा भन्ने बित्तिकै तपाईँको दिमागमा आउने कुरा,
अक्षरा भनेपछि आउने भीमफेदी, त्यो भीमफेदीमा भएको रमाइलो सबैसँग टिमहरूसँग बसेर भनौँ न आफ्टर प्याकअप बसाए बिताएका पलहरू।
तपाईँलाई अक्षरा भन्ने बित्तिकै के कुरा आउँछ दिमागमा?
अक्षरा भन्ने बित्तिकै मलाई तिजको हाम्रो नाचौन बरीलाई सङ्घको बेला त्यो बेला अलि मनमा अलि आनन्द आएको थियो, त्यही नै हो मेरो लागि। तिजको सङ्घले अलिकति त्यो चाहिँ अनि आनन्द लाग्छ मलाई त्यो सम्झिँदा, त्यो क्षणहरू त्यही नै छ मलाई अहिले।
यो समाजमा जति छ नि हाम्रो समाजमा होइन, अब हत्या हिंसाहरू, त्यस्तै अब यो डिभोर्सहरू होइन, हुन्छ नि, पारिवारिक हाम्रो समाजमा घटेका घटनाहरू होइन, बलात्कारहरू, तपाईँ यो घटनाहरू किन घट्छन्, के भइरहेछ तपाईँको नजरमा तपाईँले लागेको?
हजुर हजुर हजुर। अब हेर्नुहोस् यस्तो, अब अहिले मान्छे धेरै भयो होइन, मान्छे धेरै भयो, काम थोरै भयो। अनि जब मान्छेलाई काम हुँदैन नि, अनि अनेक उसको दिमागमा खेलिरहन्छ क्या। अनि त्यो फुर्सद भयो कि भयो को कामबाट बिजी भएर मान्छे आफ्नो आफ्नो लायमा लाएर यो कुराहरूमा समय नै हुन्थेन सोध्ने। जब मान्छेलाई काम हुँदैन फुर्सद हुन्छ, अनि त्यो मान्छेले यस्तै नेगेटिभ मात्रै आउँछ क्या फिल्म। काम भयो भने त्यो नेगेटिभ सोच्ने समय नै हुँदैन होइन, आफ्नो काममा जाऊ आऊ घर परिवार भने। जब काम हुँदैन अनि मान्छेले चाहिँ यो नेगेटिभ फिलिङ आएर अनि यस्तो यस्तो कुराहरूमा जान्छ जस्तो लाग्यो क्या मलाई चाहिँ।
म चाहिँ के भन्छु नि यो टपिक्समा सिक भन्छु मान्छेहरू कसै बिरामी, अनि हामी चाहिँ नेपाली नेपालमा चाहिँ के मेन्टल हेल्थको चिजहरू छ नि होइन, सुगर प्रेसरहरू अरू रोग जसलाई चाहिँ एकदमै सिरियस लिन्छ भने मेन्टल हेल्थको चाहिँ होइन हामी गर्दैनौँ। एउटा जसले पनि यस्तो चिज गर्छ नि उनीहरूको दिमागमा केमिकल छ कि त्यो एउटा सर्वसाधारणले एउटा नर्मल मान्छेले गर्ने चिजहरू होइन यो चिज। के भनेपछि यो उनीहरू बिरामी नै हुन् मेरो लागि, मेरो नजरमा चाहिँ
बिरामी त बिरामी नै भन्नुपर्छ यस्तो कुराहरूलाई।
उनीहरू बिरामी पनि कस्तो फाँसी दिए हुने खालको बिरामी हुन् उनीहरू,
तिनीहरूबाट अरू काम लाग्दैन।
अरू काम लाग्दैन।
अहिले नै हामीले कता चितवनतिर 3 वर्ष त्यस्तो त अनि तिनीहरूलाई त अनि फाँसी नै होइन त, त्यो त बिरामी नि के भन्ने त्यसलाई, त्यस्तो के दिमाग त्यही हो क्या सब समस्या अहिले हरेक ठाउँमा छ होइन।
अब अस्ति 3 वर्षको अघि सुने त्यस्तो होइन, केमिकल दिमागै होइन तिनीहरूको
त्यही भएर यो कुरा चाहिँ सरकारहरूले पनि ध्यान दिएर अब कसरी हुन्छ यस्तो चाहिँ अलिकति नियम अलिक कडै ल्याउनु पऱ्यो यो कुराहरूलाई।
त कसरी हुन्छ।
मैले कहाँनिर जोड्नु खोजेको भन्दाखेरि अक्षरा फिल्मको टिजर हेर्दै गर्दाखेरि होइन, यो पनि पारिवारिक फिल्म हो नि त,
हजुर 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 हजुर
हजुर हजुर
समाजसँग जोडिएको फिल्म हो
हजुर।
हजुर हजुर।
होइन, अक्षरा फिल्म चाहिँ के सन्देश दिन्छ यो समाजको लागि, मैले त्यहाँनिर जोड्नु
ए अक्षरा फिल्मले तपाईँलाई के सन्देश दिन्छ भन्दा पनि कति कुराहरू चाहिँ हाम्रो समाजमा त्यस्तै तपाईँले भने जस्तै लुकेर बसेको कुराहरू कति कसैको चाहिँ घरबाट बाहिर निक्लिएर यो समाजमा आउँछ होइन, कसैको चाहिँ त्यो
ए
भित्रै सकिन्छ।
भित्रभित्रै सिद्धिन्छ। अनि यो चाहिँ हामीले नै अब त्यो स्टडी गर्दाखेरि यस्तो कुराहरू चाहिँ समाजले पनि थाहा पाउनुपर्छ भनेर एउटा त्यस्तै कथाहरूलाई, घरभित्रको कथा, समाजको कथालाई चाहिँ हामीले बाहिर ल्याउने प्रयास गरेको छौँ। अब सन्देश भनेकै
उसको सन्देश भन्यो भने कहानी नै खुल्छ त्यो भदौ 26 भदौ 26
सन्देश सबै अब त्यो कुराहरू हामीले बाहिर निकाल्दैछौँ। त्यो चाहिँ भदौ 26 गते हेर्नु हो भने अनि थाहा हुन्छ कतै त्यस्तै समाजकै बारेमा छ। अब एउटा भन्ने बित्तिकै तपाईँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ।
समाजको ऐना भनिदिउँ न, अक्षर भने समाजको ऐना,
अब समाजको आइनै हो हाम्रो फिल्म अहिलेलाई।
भनेपछि समाजको ती विभिन्न विकृति विसङ्गतिहरू होइन, त्यो पारिवारिक द्वन्द्वदेखि लिएर अनेक
विभिन्न विकृति। हजुर हजुर
हरेक मिश्रण हुन्छ, त्यस्तै छ।
सबै कुराको मिश्रण हो अक्षरा।
कति कुरा हामीले देखेर पनि बोल्न पाउँदैनौँ होइन, बोल्न सकिँदैन नि त, त्यो कुरा चाहिँ यो फिल्मभित्र छ।
तपाईँको विचारमा लोग्ने स्वास्नीको झगडा किन हुन्छ?
हजुर। लोग्ने स्वास्नीको माया पनि हुन्छ नि, हुँदैन र, माया नै हुन्छ, झगडा मात्रै होइन।
हुन्छ हुन्छ।
अब कति कुरामा एउटै त हुँदैन नि, हामी लोग्ने स्वास्नीको मन ऊ सबै त एउटै हुँदैन नि।
हुँदैन।
कहिले अब स्वास्नीले अब केही भन्दा स्वास्नी झलङ्ग रिसाउने, स्वास्नीले मलाई भन्दा म झलङ्ग रिसाउने हुन्छ क्या। अब मेरै घरमा नि भनौँ न बुढाबुढीमा झगडा नभयो भने फेरि माया पनि हुँदैन। हेर्नुहोस्, माया र झगडाको उस्तै हो। आज रिसाएर तपाईँले अब स्वास्नीसँग आज रिसाउनु भयो, बिहान रिसाएर अफिस जानुभयो, बेलुका आएर फकाउनु भयो भने त्यो अलि जान्छ, फेरि फकाउनु भएन भने यता चाक फर्काएर सुत्ने उता गर्न थाल्नु भयो भने त्यो लामै जान्छ। अनि त्यस्तै कारणहरूले चाहिँ हुने कसैको अब त्योहरूले नै डिभोर्ससम्म जान्छ क्या।
मिसअन्डरस्ट्यान्डिङ त्यसले चाहिँ डिभोर्ससम्म जाने कारण भयो।
तर आगो एकजना आगो भने आफू पानी भइदिनु पऱ्यो, ऊ भयो भने त्यो गर्न सके दुवैजना तर भन्दा म के कम, मभन्दा त के कम भन्न थाल्यो भने चाहिँ अनि मान्छेको घर बिग्रिने भने त्यसरी हो। मलाई लागेको चाहिँ यो कुराहरू।
तपाईँलाई नेपालमा अहिले पछिल्लो समय अत्याधिक मात्रामा डिभोर्स बढिरहेको छ,
नेपालमा वर्ल्ड वाइडै बढिरहेको छ, बढिरहेको छ।
वर्ल्ड वाइड नै हो यो त होइन?
अब यसमा चाहिँ के भन्छु भने एक त मिसअन्डरस्ट्यान्डिङ, अनि मिसअन्डरस्ट्यान्डिङमा चाहिँ इगो घुसाइदिन्छ, तँभन्दा म के कम, मैले भनेको सही, मैले भनेको राइट हुनुपर्ने, अनि झुक्नुपर्ने चिजमा अलिकति झुक्दिँदा फरक पर्दैन।
किन यस्तो भइरहेछ?
अनि यी सानो सानो चिज, ठुलो चिज केही पनि हुँदैन, सुरु सानो चिजबाट हुन्छ, सानो चिज सानो चिजले मनमुटाव हुँदै गएर अनि त्यसमा अब धेरै चिजहरू आउँछ, कसैको हेबिटहरू, कसैको बिहेभियरहरूदेखि लिएर यही चिजको कारणले गर्दा अनि एक त अनि कम्युनिकेसन भएन भने नि कम्युनिकेसन पनि हो जस्तो लाग्छ मलाई। यसको कारणले गर्दा चाहिँ यो डिभोर्सको रेटहरू चाहिँ बढिरहेछ।
अब अन्तिम अन्त्यमा छौँ हामी होइन? अक्षरा फिल्म दर्शकहरूले किन हेर्ने भदौ 26 गतेमा?
भदौ 26 गते एउटा समाजको ऐना, अघि भर्खर नै मैले भने होइन, हाम्रो समाजमा घटिरहेको हरेक घर घरमा घटिरहेको कारण कुनै समाजमा अब महिला पीडित होला, कुनै समाजमा पुरुष पनि पीडित होला, म नारी मात्रैको पनि भन्दिनँ। यो कथाले चाहिँ आफ्नो पीडा कति सहेर बस्ने हो कि त्यसको प्रतिकार गर्ने हो कि के गर्ने भन्ने चिज चाहिँ, र अनि अलिकति एउटा सामाजिक म्यासेज चाहिँ यसमा सोसल म्यासेज चाहिँ छ। त्योको लागि चाहिँ भदौ 26 गते आएर हलमा आएर हाम्रो प्रस्तुतिलाई कनेक्ट भएर हेरेर अनि थाहा हुन्छ कि अक्षरा किन हेर्ने भन्ने चिज चाहिँ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अक्षरा फिल्मलाई चाहिँ दर्शकहरूले माया गर्नुहुन्छ भनेर?
मैले चाहिँ के भन्छ भने म एकदमै अनि फिल्महरू हेर्ने मान्छे, म मुभी लभर हो। अनि प्रायः जस्तो मैले नि रेकमेन्डहरू धेरै म मुभी साथीहरूले रेकमेन्ड गर्छु, मैले रेकमेन्ड गरेको चाहिँ मुभीहरू साथीभाइहरूले हेरिरह हुनुहुन्छ। त्यो चाहिँ सेन्स अफ मुभीमा चाहिँ त्यो सेन्स एकदम राम्रो छ है भनेर रेकमेन्डको लागि पनि सोध्छन्। अनि मलाई जुन चिजले कनेक्ट गराउँछ नि त्यो चिज मात्रै म रेकमेन्ड गराउँछु। अक्षराले चाहिँ मलाई एज अ प्रड्युसर होइन, एज अ अडियन्स भएर हेर्दाखेरि नि होइन मलाई कनेक्ट गराएको छ कि, त्यही भएर चाहिँ म चाहिँ मलाई कनेक्ट भएपछि हामी एउटा न्युट्रल मान्छेलाई कनेक्ट भएको चिजहरूले चाहिँ सबैलाई कनेक्ट हुन्छ जस्तो फिल हुन्छ चाहिँ छ मलाई। त्यही भएर चाहिँ अक्षरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ अब भदौ 26 गते अक्षराकै मितिमा आउने रेखा थापा, दयाहाङ राई होइन, कुलबई, पारसबम ठकुरी लगायत एकदमै चर्चित जो आफैमा पहिला नै स्थापित भइसकेका कलाकारहरूको होइन फिल्म आउँदैछ, डर चाहिँ कतिको लागेको छ एउटा निर्माताको नजरमा?
हजुर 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 हजुर। निर्माताको नजरमा हेर्नु डर त भइहाल्छ, आफूले लगानी गरेको छ होइन, लगानी कसरी उठाउने भनेर त्यसको लागि त अब डर भइहाल्छ होइन। यही पैसा मैले अन्त मेरो बिजनेसहरूमा अरू हाले भए म त्यसमा डर हुन्थेन, फेरि त्यो चाहिँ ढुक्क आउँछ भन्ने। यसमा चाहिँ अब यही सबैसँग जुझ्नु परेको छ। हाम्रो समाजको के भन्यो, हाम्रो यो फिल्म लाइनमा चाहिँ यस्तो समस्या छ क्या। यो दुईवटा मात्रै फिल्म दिएर भए त सजिलो हुन्थ्यो नि, सबैलाई हल पाउनदेखि सबैलाई सजिलो हुन्थ्यो। अब यहाँ फिल्मै फिल्म जुटाइदिएका छन्। एउटा हिन्दी फिल्म चाहिँ वितरकहरूले चारजना मिलेर किनेर ल्याएर नि यहाँ गर्छन्, हाम्रो नेपाली फिल्ममा चाहिँ ल्याएर एकै ठाउँमा जुटाइदिएको छ। हाम्रो त भदौ 26 थियो नि त, अब 12को फिल्मलाई त किन त्यही दिन दिनु पऱ्यो, अर्को डेट दियो भने हुन्थ्यो। 12बाट भागेर आएको छन् नि त फिल्महरू होइन। हाम्रो त त्यही डेट पहिल्यैदेखि, अहिले होइन नि त, मैले शुभ मुहुर्तदेखि नै भदौ 26 भरे अनि त्यही ठाउँमा ल्याएर यिनीहरूले चाहिँ जुताउँछन्।
शुभ मुहुर्तदेखि
अब रिस्क छ हेर्नुहोस्, अब मैले हल पाएँ, राम्रो सो पाएँ भने मेरो पैसा उठ्छ भने म ढुक्क ग्यारेन्टी छु। रेखा थापाको होस् कि पेन्सिन पट्टा होस् कि कुलबाईको होस् कि होइन, मेरो फिल्मको त्यति स्तरीय मैले बनाएको छु भन्ने आफूलाई कन्फिडेन्स छ यसमा। अब त्यसमा अब सबैजना जुत्नु, सबैले हल मैले मात्रै होइन अरूले पनि त्यही हिसाबले पाउलान् होइन, सबैलाई बाँडिँदा सो राम्रो पाइयो भने अब जुतेर केही छैन, अब जुत्नै पर्छ।
या मैले त्योभन्दा पछि गयो भने जुत्नुपर्छ, अघि आयो भने जुत्नुपर्छ, उनीहरूले पनि त्यही हो। अब जुतौँ हेरौँ के कसले को फिल्म राम्रो छ त्यसैले खान्छ। अब के हाल्यो।
भनेपछि तपाईँलाई रेखा थापा, कुलबई, दयाहाङसँग डर छैन, सोच्दै नपाला भन्ने मात्रै डर छ।
त्यही सो बाँडिँदाखेरि अलिक समस्या छ नि त होइन। तपाईँले त्यो बिहान 7 बजेको सो पाउला, बेलुका 11 बजेको सो पाएर त भएन नि त। हाम्रो नेपालमा अहिले पनि त्यो 11 बजे बिहान 7 बजे फिल्म हेर्न जाने चलन छैन नि त
छैन।
कल्चर छैन।
होइन। अब मलाई सो राम्रो सबैमा चाहिएन, मलाई ठाउँ ठाउँमा त अलिक सो मिलाएर हामीले सबैलाई उस्तै बाँड्यो भने म उहाँहरूसँग भिड्न तयारै छु, केही फरक पर्दैन। उहाँको राम्रो भयो उहाँ दर्शकले उहाँहरूको चित्त हेर्नुहुन्छ, मेरो सामान मेरो राम्रो भए मेरो उहाँहरूले हेर्नुहुन्छ होइन। अक्षरा राम्रो छ भनेर अब तपाईँले शुक्रबार शनिबारमा नै थाहा भइहाल्छ। त्यो भयो भने मेरो सोनी बढाइदिनु होला, नभए मेरो राम्रो छैन भने मेरो घटाइदिनुहुन्छ, अर्को बढाइदिनुहुन्छ। अब यसमा डराइरहनु पर्ने कुरै छैन नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकलाई अब अक्षरा भद्र 26 होइन, अब तपाईँहरूले मैले एउटा समाजमा घटिरहेको घटनाहरूलाई अब हाम्रै आफ्नै कथा जस्तो वल्लो पल्लो घरको हो कि न मेरै हो कि, यसले कसरी थाहा पायो कि न निर्माताकै यस्तो थियो कि भन्ने जस्तो एउटा कथा लिएर आएको छु। एकचोटि भदौको 26 गते चाहिँ हलसम्म आएर हजुरहरूले हामीलाई माया गरिदिनु हुन्छ भन्ने म ठुलो आशावादी छु। कमसेकम राम्रो भए राम्रो भनिदिनु होला, नराम्रो भए नराम्रो छ, अब तिमीहरूले अलिकति मिहिनेत गरेर योभन्दा स्तरीय बनाउनु, यस्तो यस्तो कुरा चाहिँ अलि राम्रो भएन भनेर मलाई सल्लाह सुझाव दिनुहोला भन्दै म अहिलेलाई विशालजी हजुरले बोलाइदिएर यति केही प्रश्न के क्वेसन राख्नु दिनुभयो, के क्वेसन एन्सर गर्न पाउँदा म धेरै खुसी छु।
प्रतिक्रिया
धेरै धेरै धन्यवाद। मेरो भगवान रूपी दर्शकलाई भदौको 26 गते हलमा भेटौँला भन्दै म पनि बिदा हुन चाहन्छु।
तपाईँका केही दर्शक छन्?
दाइले भन्नुभयो भदौ 26 हलमा आउनुहोस्, हामीले मेहनत गरेका छौँ, हाम्रो मुभीलाई एकचोटि आएर हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, सुझाव दिनुहोस्। हामीले चाहिँ एकदमै राम्रो आफ्नै घर घरमा घटेको कथा, एउटा नेपाली मौलिक कथा। हुन त यो लोग्ने स्वास्नीको झगडा जहाँ पनि विदेशमा नि हुन्छ, तर यसमा चाहिँ नेपालीपन छ, नेपाली के कल्चर, नेपालको कल्चर, नेपालको संस्कृति झल्काएको छ। नेपालमा चाहिँ के कस्तो गरी चिजहरू, के चिज चाहिँ नारीहरूले भोगिरहेछ, के को कारणले भइरहेछ यी चिजहरू, अनि एउटा मान्छेको साइकोलोजिकल चिजहरू पनि अलिकति यो मुभीले दर्शाएको छ। त्यही भएर चाहिँ म हलमा आइदिनुहोस् भदौ 26। हस् त विशालजी, धन्यवाद।
हस्, तपाईँहरू दुवैजनालाई यहाँसम्म आएर यति रमाइलो कुराकानी गर्नुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद, नमस्कार।
हजुर, हस् हस् त, thank you विशालजी।
हवस् त आजलाई दर्पण यति नै। आज हामीसँग हुनुहुन्थ्यो यही भदौ 26 गतिबाट प्रदर्शनमा आउन लागेको फिल्म अक्षराका निर्माता द्वय उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गाना। उहाँहरूको कुरा गर्नुपर्दाखेरि उहाँ बच्चैदेखि बुबादेखि नै नेपाली फिल्म क्षेत्रलाई माया गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँको तपाईँले थाहा पाइसक्नुभयो, उहाँको बुवा नेपाली कला क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो, बिचमा दुर्घटनाका कारण बित्नुभयो र उहाँहरूले बुवाकै सपना पुरा गर्नको लागि यही भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म अक्षरा निर्माण गर्नुभयो र यो फिल्म अब अन्तिम अन्तिम समयमा छ प्रदर्शनको लागि। तपाईँहरूलाई पनि फिल्म हेर्न मन छ भने भदौ 26 गते फिल्म अक्षरा हलमा गएर हेर्न सक्नुहुन्छ भन्दै आजको दर्पण यति नै। हवस् त नमस्कार। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।